जीवनको रणभूमिमा जब हामी एक्लो महसुस गर्छौं र समस्याका पहाडहरूले हामीलाई घेर्छन्, तब हाम्रो बल आफ्नै पाखुरामा होइन, तर सृष्टिकर्ता परमेश्वरमा हुन्छ। भजनसंग्रह 20 ले हामीलाई सिकाउँछ, सङ्कटको दिनमा सुन्ने र बचाउने उहाँ मात्र हुनुहुन्छ। भजनसंग्रह 20 पद 3 र 4 ले हामीलाई एउटा सुन्दर सत्य सिकाउँछ। परमेश्वरले हाम्रा भेटीहरू र हाम्रो समर्पण सम्झनुहुन्छ। जब हामी उहाँको इच्छासँग आफ्नो हृदयलाई मिलाउँछौँ, उहाँले हाम्रा गहिरा इच्छाहरू पूरा गरिदिनुहुन्छ। हाम्रो भक्ति व्यर्थ छैन, यसले हामीलाई उहाँको हृदयको नजिक ल्याउँछ। भजनसंग्रह 20 पद 5 ले हामीलाई एउटा अद्भुत कुरा सिकाउँछ, विजय प्राप्त हुनुभन्दा अगाडि नै खुसी मनाउनु। यो अन्धो विश्वास होइन, यो त परमेश्वरको प्रतिज्ञामा आधारित अटल भरोसा हो। जब हामी उहाँको नाममा आफ्ना झण्डाहरू गाड्छौँ, हामी घोषणा गर्छौँ, युद्ध हाम्रो होइन, परमप्रभुको हो। संसारले रथ र घोडाहरूमा अर्थात् पैसा, शक्ति र मानवीय पहुँचमा भरोसा गर्छ। तर भजनसंग्रह 20 पद 7 ले हामीलाई एउटा उच्च सत्य सिकाउँछ। यी सबै कुराहरू अस्थायी हुन्। रथहरू टुट्छन्, घोडाहरू थाक्छन्, तर परमप्रभुको नाम कहिल्यै असफल हुँदैन। जो आफ्नै बलमा घमण्ड गर्छन् तिनीहरू ढल्छन्, तर जो प्रभुमा निर्भर हुन्छन् तिनीहरू खडा हुन्छन् र स्थिर रहन्छन्। भजनसंग्रह 20 को समापन एउटा हृदयस्पर्शी बिन्तीबाट हुन्छ। हे परमप्रभु, राजालाई विजय प्रदान गर्नुहोस्। हामीले पुकार्दा हामीलाई उत्तर दिनुहोस्। हाम्रो अन्तिम आशा हाम्रा महान राजा येशू ख्रीष्ट हुनुहुन्छ। जब हामी उहाँलाई पुकार्छौँ, उहाँ मौन बस्नुहुन्न। उहाँले सुन्नुहुन्छ र कार्य गर्नुहुन्छ। हे स्वर्गीय पिता, सर्वशक्तिमान र अनुग्रही परमेश्वर, म यस घडी तपाईको पवित्र उपस्थितिमा आउँदछु। तपाई आकाश र पृथ्वीको सृष्टिकर्ता हुनुहुन्छ। तपाईको नाम सबै नामहरूभन्दा उच्च छ। प्रभु, म तपाईको महिमा र प्रशंसा गर्दछु, किनकि तपाई मेरो शरणस्थान र मेरो बल हुनुहुन्छ। पिता, तपाईको वचनले भन्छ, सङ्कटको दिनमा परमप्रभुले तिमीलाई जवाफ दिउन्, याकूबका परमेश्वरको नामले तिम्रो रक्षा गरून्। आज म मेरो जीवनमा भएका सबै अन्योल, डर र चिन्ताहरू तपाईको चरणमा राख्दछु। जब म अन्धकारको बाटो भएर हिँड्छु, मलाई विश्वास छ कि तपाईको ज्योतिले मलाई डोर्याउनेछ। हे प्रभु, मलाई तपाईको पवित्र स्थानबाट सहायता पठाउनुहोस्। सियोनबाट मलाई शक्ति दिनुहोस्। जब म कमजोर हुन्छु, तपाईको सामर्थ्य मेरो जीवनमा पूर्ण होस्। मेरा शत्रुहरूका सामु मलाई लज्जित हुन नदिनुहोस्। म मेरो बुद्धिको भर पर्दिन, तर तपाईको सुरक्षाको बाहुलीमा आफूलाई सुम्पिन्छु। प्रभु, यो प्रार्थना सुन्ने हरेक हृदयलाई छुनुहोस्। उनीहरूको व्यक्तिगत सङ्कटमा तपाईको शान्ति र सुरक्षा ढाल बनेर खडा होस्। हामी घोषणा गर्दछौँ, हाम्रो सहायता परमप्रभुबाट आउँछ, जसले स्वर्ग र पृथ्वी बनाउनुभयो। हे प्रभु, भजनसारीले भनेझैँ उहाँले तिम्रा सबै भेटहरू सम्झना गर्नुहोस् र तिम्रो होम बलि स्वीकार गर्नुहोस्। पिता, म मेरो जीवनलाई एउटा जीवित सकराईको रूपमा तपाईलाई अर्पण गर्दछु। मेरो समय, मेरो प्रतिभा र मेरा सबै स्रोतहरू तपाईको महिमाको लागि हुन्। मेरा कतिपय प्रार्थनाहरू अझै अनुत्तरित होलान्, तर म विश्वास गर्दछु तपाईले मेरो विश्वास र मेरो धैर्य देखिरहनु भएको छ। मेरा सानाभन्दा साना सेवाका कार्यहरू पनि तपाईको नजरमा अमूल्य छन्। प्रभु, तपाईको वचनले भन्छ, तिमीलाई तिम्रो हृदयको इच्छा अनुसार दिउन् र तिम्रा सबै योजनाहरू सफल पारुन्। मेरो प्रार्थना छ, मेरा इच्छाहरू तपाईको पवित्र इच्छासँग मेल खाउन्। मलाई संसारको पछि लाग्नबाट होइन, तर तपाईको राज्य र धार्मिकता खोज्न सहायता गर्नुहोस्। जब म तपाईमा खुसी हुन्छु, तपाईले मेरा हृदयका गहिरा इच्छाहरू पूरा गर्नुहुन्छ भन्ने कुरामा म पूर्ण भरोसा राख्दछु।
हे प्रभु, यो प्रार्थनामा मसँगै जोडिने हरेक व्यक्तिको व्यक्तिगत उद्देश्य र सपनाहरू तपाईँको हातमा सुम्पिन्छु। उनीहरूलाई सही बाटो देखाउनुहोस्, ज्ञान र बुद्धिले भर्नुहोस् र उनीहरूका असल योजनाहरूलाई सफलताको शिखरमा पुर्याउनुहोस्। हामी मानिसको योजनामा होइन, तर तपाईँको ईश्वरीय प्रबन्धमा विश्वास गर्दछौँ। हे सर्वशक्तिमान र विजयका परमेश्वर, म यस घडी हर्ष र आनन्दले भरिएर तपाईँको सामु खडा छु। भजनकारले भनेझैँ तपाईँको विजयमा हामी जय जयकार गर्नेछौँ र हाम्रा परमेश्वरको नाउँमा हाम्रा झण्डाहरू फहराउनेछौँ। प्रभु, मेरा परिस्थितिहरू जस्तोसुकै किन नहोन्, म आजै मेरो जीवनमा विजयको घोषणा गर्दछु। म हारको मानसिकता त्याग्दछु र तपाईँको उद्धारमा रमाउँछु। मेरो विश्वास मेरो आफ्नै बलमा होइन, तर येशू ख्रिस्टको विजयी नाउँमा छ। प्रभु, तपाईँका जनहरूले गरेका सबै बिन्तीहरू पूरा गरिदिनुहोस्। हे पिता, तपाईँको वचनले भन्छ, अब म जान्दछु कि परमप्रभुले आफ्ना अभिषेक गरिएकालाई बचाउनुहुन्छ। उहाँले आफ्नो पवित्र स्वर्गबाट आफ्नो दाहिने हातको उद्धार गर्ने शक्तिले तिनलाई जवाफ दिनुहुन्छ। म घोषणा गर्दछु, म तपाईँको अभिषेक गरिएको सन्तान हुँ। तपाईँले मलाई बिर्सनु भएको छैन। स्वर्गको सिंहासनबाट तपाईँको दाहिने हात मेरो सहायताको लागि फैलिएको छ। मलाई रोगबाट, गरिबीबाट, मानसिक तनावबाट र शत्रुको हरेक जालबाट बचाउनुहोस्। तपाईँको दाहिने हातले मलाई थाम्नुहोस् र मलाई नयाँ सामर्थ्यले भर्नुहोस्। हे प्रभु, यो प्रार्थना सुनिरहेका हरेक व्यक्तिको जीवनमा अहिले नै तपाईँको उद्धारको शक्ति प्रवाहित होस्। उनीहरूले आफ्नो जीवनका हरेक क्षेत्रमा, परिवार, काम र आत्मिक जीवनमा तपाईँको विजयको अनुभव गर्न सकुन्। हामी हार्नेहरू होइनौँ, तर ख्रिस्ट येशूमा विजयी भन्दा पनि बढी हौँ। हे सुरक्षित किल्ला र चट्टान हुनुहुने परमेश्वर, म आज यो शक्तिशाली घोषणा गर्दछु। कसैले रथहरूको र कसैले घोडाहरूको भरोसा गर्छन्, तर हामी त हाम्रा परमप्रभु परमेश्वरको नामको स्मरण गर्नेछौँ। प्रभु, मलाई क्षमा गर्नुहोस् यदि मैले कहिल्यै तपाईँको सट्टा मेरो ब्याङ्क ब्यालेन्स, मेरो जागिर वा मानिसहरूको सहारामा मात्र भर परेको छु भने। आज म ती सबै अस्थायी आधारहरूलाई त्याग्दछु। संसारका साधनहरूले मलाई धोका दिन सक्छन्, तर तपाईँको प्रेम र तपाईँको प्रतिज्ञा कहिल्यै टुट्दैन। तपाईँको नाम नै मेरो बलियो टावर हो, जहाँ म सुरक्षित रहन सक्छु। हे पिता, तपाईँको वचनले भन्छ, तिनीहरू त निहुरिएका छन् र लडेका छन्, तर हामी त उठेका छौँ र सिधा खडा छौँ। म घोषणा गर्दछु, शत्रुले मलाई लडाउन खोजे तापनि तपाईँको सामर्थ्यले म उठ्नेछु। म हारमा होइन, तर तपाईँको अनुग्रहमा शिर ठाडो पारेर हिँड्नेछु। जब संसार हल्लिन्छ, तपाईँमा मेरो जग्गा अटल रहनेछ। हे प्रभु, यो प्रार्थनामा मसँगै सहमत हुने हरेक व्यक्तिको लागि म प्रार्थना गर्दछु। उनीहरूलाई संसारको डर र चिन्ताबाट मुक्त गर्नुहोस्। उनीहरूको हृदयमा यो निश्चयता हालिदिनुहोस् कि उनीहरूको पछाडि ब्रह्माण्डको मालिक खडा हुनुहुन्छ। जुनसुकै परिस्थितिमा पनि हामीलाई तपाईँको नाम पुकार्ने र तपाईँमा नै विश्राम गर्ने शक्ति दिनुहोस्। हे महान राजा र मुक्तिदाता परमेश्वर, म यस घडी भजनकारसँगै आफ्नो आवाज मिलाएर पुकार्दछु। हे परमप्रभु, बचाउनुहोस्। तपाईँ हाम्रो जीवनको सर्वोच्च राजा हुनुहुन्छ। जब हामी तपाईँलाई पुकार्छौँ, तपाईँले स्वर्गबाट जवाफ दिनुहुन्छ भन्ने कुरामा म पूर्ण विश्वस्त छु। प्रभु, यो प्रार्थना श्रृङ्खलामा सहभागी हुने हरेक व्यक्तिको लागि म अहिले विशेष अभिषेकको माग गर्दछु। उनीहरूको परिवार, स्वास्थ्य, व्यापार र आत्मिक जीवनमा तपाईँको सुरक्षाको रगत लगाइदिनुहोस्। शत्रुको हरेक बाण, चाहे त्यो बिमारी होस्, डिप्रेसन होस् वा अभाव होस्, येशूको नाममा निष्क्रिय पारियोस्। हे पवित्र आत्मा, हामीलाई तपाईँको शक्तिले भर्नुहोस्। हामी यहाँबाट जाँदा एउटा नयाँ आशा र नयाँ सामर्थ्य लिएर जान सकौँ। हाम्रो ओठमा सधैँ तपाईँको प्रशंसा र हृदयमा तपाईँको शान्ति होस्। हामीलाई दुर्घटना, दुष्टको युक्ति र सबै नकारात्मक शक्तिहरूबाट जोगाउनुहोस्। हे पिता, तपाईको राज्य आओस् र तपाईको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै हाम्रो जीवनमा पूरा होस्, किनकि राज्य, शक्ति र महिमा सदा सर्वदा तपाईको हो। हामी विश्वास गर्दछौँ कि यो प्रार्थना सुनिसकिएको छ र यसको उत्तर तपाईको समयमा प्रकट हुनेछ। म यो सम्पूर्ण प्रार्थना मेरो मुक्तिदाता र प्रभु येशू ख्रीष्टको जीवित र सामर्थी नाममा चढाउँदछु। आमेन, आमेन, आमेन। प्रिय मित्रहरू, आज तपाईले पवित्र आत्माको सामीप्यता र उहाँको मार्गदर्शनको लागि जुन प्रार्थना गर्नुभयो, विश्वास गर्नुहोस्, परमेश्वरले तपाईको पुकार सुन्नुभएको छ। तपाई अब एक्लो हुनुहुन्न। तपाईको सहायक तपाईको साथमा र तपाईको भित्र हुनुहुन्छ। यदि यो प्रार्थनाले तपाईको आत्मालाई छोएको छ भने विश्वासको छापको रूपमा कमेन्टमा आमीन लेख्नुहोला। म प्रार्थना गर्दछु यो प्रार्थनामा बोलिएका हरेक आशिष र स्वतन्त्रताका शब्दहरू तपाईको जीवनमा अहिले नै फलवान होऊन्। के तपाईलाई कुनै विशेष विषयमा प्रार्थना चाहिएको छ? कृपया कमेन्टमा हामीलाई जानकारी दिनुहोस्। हाम्रो टिमले तपाईको लागि प्रार्थना गर्नेछ। यो भिडियो कम्तीमा 3 जना त्यस्ता साथीहरूलाई पठाउनुहोस् जसले आज आफूलाई एक्लो महसुस गरिरहेका छन्। तपाईको एउटा सेयर कसैको लागि परमेश्वरको सान्त्वनाको स्रोत बन्न सक्छ। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो आत्मिक परिवारसँग जोडिनुहोस्। हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको संगति तपाईको साथमा सधैँ रहिरहोस्। जय मसीह। परमेश्वरले तपाईलाई र तपाईको परिवारलाई प्रशस्त आशिष देऊन्। आमीन।